नमस्कार साथीहरू, तपाईलाई मेरो यस एग्रिकल्चर करियर युट्युब च्यानलमा स्वागत छ। आज मैले प्रदेश नम्बर 1 को सम्पूर्ण जानकारी लिएर तपाईहरु सामु उपस्थित भएको छु। यस भिडियोमा मैले प्रदेश नम्बर 1 को वर्तमान अवस्था, त्यसैगरी प्रथम योजना, प्रदेश नम्बर 1 को पहिलो आवधिक योजना, त्यसैगरी प्रदेश नम्बर 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, त्यसैगरी प्रदेश नम्बर 1 का विभिन्न नीति ऐन र कानुनहरू, त्यसैगरी प्रदेश नम्बर 1 मा उत्पादित विभिन्न बालीहरूको सूचाङ्क। कृपया साथीहरू, तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया साथीहरू सब्स्क्राइब गर्नुहोला। र आजको कन्टेन्ट मैले सुरु गर्छु। प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला छन्? 14वटा। र सबैभन्दा बढी जिल्ला भएको प्रदेश पनि प्रदेश नम्बर 1 भनेर चिनिन्छ। राजधानी कहाँ हो? विराटनगर। प्रदेश नम्बर 1 को राजधानी विराटनगर कहिले घोषणा भयो? 2076 साल 1 महिना 23 गते। 2076 साल 1 महिना 23 गते। प्रदेश नम्बर 1 को मुख्यमन्त्री को हुन्? भीमाचार्य। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख को हुन्? सोमनाथ अधिकारी प्यासी। त्यसैगरी प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार राजभण्डारी। प्रदेश नम्बर 1 मा कतिवटा स्थानीय तह छन्? 137वटा, जसमध्ये महानगरपालिका 1, उपमहानगरपालिका 2, नगरपालिका 46 र गाउँपालिका 88वटा। त्यसैगरी प्रदेश नम्बर 1 को क्षेत्रफल नेपालको क्षेत्रफलको कति प्रतिशत ओगटेको छ? 17.6% है, 25,905 वर्ग किलोमिटर। त्यसैगरी जनसङ्ख्या कति छ? 17.12%। त्यसैगरी जनघनत्व कति छ? 175। प्रदेश नम्बर 1 को उच्च अदालत कहाँ रहेको छ? मोरङ। प्रथम प्रदेश प्रमुख हुन् डाक्टर गोविन्द सुब्बा र अहिलेका वर्तमान प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी। त्यसैगरी उपसभामुख सरस्वती पोखरेल शारदा। प्रतिनिधि सभा सङ्ख्या 28 र प्रदेश सभा सङ्ख्या 56। एक प्रतिनिधि सभा सङ्ख्या बराबर 2 प्रदेश सभा हुन्छ है, 28 इन्टु 2 56। यो सबै प्रदेशमा यही नै हो। प्रदेश नम्बर 1 को ठुलो जिल्ला जनसङ्ख्या आधारमा मोरङ। प्रदेश नम्बर 1 को सानो जिल्ला जनसङ्ख्याको आधारमा तेह्रथुम, सम्झनको लागि मोते। त्यसैगरी प्रदेश नम्बर 1 को ठुलो जिल्ला क्षेत्रफलको आधारमा ताप्लेजुङ। प्रदेश नम्बर 1 को सानो जिल्ला क्षेत्रफलको आधारमा तेह्रथुम, मोते तोते। मोरङ र तेह्रथुम, ताप्लेजुङ र तेह्रथुम। अलैँची खेतीका लागि प्रसिद्ध जिल्ला ताप्लेजुङ। धेरै धान उत्पादन गर्ने जिल्ला झापा। धेरै खेतीयोग्य जमिन भएको जिल्ला मोरङ। चिया विकास क्षेत्र घोषित भएका जिल्ला झापा, इलाम, तेह्रथुम, धनकुटा, पाँचथर। झापाको धनकुमार 513 लिएर इलाम गयो है। उबाट झापा आयो, धबाट धनकुटा, 513 भनेको पाँचथर, 13बाट तेह्रथुम, इलामबाट इलाम। प्रदेश नम्बर 1 लोकसेवा आयोग 2076 प्रमाणीकरण कहिले भयो? 2076 साल 5 महिना 17 गते। त्यसैगरी प्रदेश नम्बर 1 लोकसेवा आयोगको गठन कहिले गरियो? 2076 साल 10 महिना 9 गते। प्रमाणीकरण 5 महिना 17 गते, गठन 10 महिना 9 गते। प्रदेश नम्बर 1 लोकसेवा आयोगको अध्यक्ष को हुन्? उत्तम भट्टराई। अध्यक्षको पदावधि कति वर्ष हुन्छ? 6 वर्ष। प्रदेश नम्बर 1 लोकसेवा आयोगको अध्यक्ष कहिले नियुक्ति भयो? 2076 साल 10 महिना 6 गते। त्यसैगरी प्रदेश नम्बर 1 को प्रथम योजना, प्रदेश 1 को प्रथम आवधिक योजना कहिलेदेखि लागू भयो? 2076-77 देखि 80-81 र अवधि कति हो? 5 वर्षको। राष्ट्रिय लक्ष्य के हो? समृद्ध नेपाल सुखी नेपाली। राष्ट्रिय लक्ष्य समृद्ध नेपाल सुखी नेपाली। समष्टिगत लक्ष्य सामाजिक न्याय सहितको समृद्ध प्रदेश निर्माण गर्ने। सामाजिक न्याय सहितको समृद्ध प्रदेश निर्माण गर्ने। दीर्घकालीन सोच स्वच्छ, सुखी र समुन्नत प्रदेश। समष्टिगत उद्देश्य कतिवटा छन्? 5वटा। समष्टिगत रणनीति कतिवटा छन्? 7वटा। राष्ट्रिय लक्ष्य समृद्ध नेपाल सुखी नेपाली। समष्टिगत लक्ष्य सामाजिक न्याय सहितको समृद्ध प्रदेश निर्माण गर्ने। दीर्घकालीन सोच स्वच्छ, सुखी र समुन्नत प्रदेश। त्यसैगरी विभिन्न बालीको अवस्था र ती बालीको अन्तिम वर्षको लक्ष्य 2080-81 सालसम्म है।
विभिन्न सूचकहरूको है, यहाँ सूचकको बाली भएछ। एनुअल ग्रोथ रेट वार्षिक वृद्धि दर 6.5 छ, 80-81मा 10.43। Growth rate of agriculture sector annual कृषिको वृद्धि दर 3.7 छ भने 5.9। Growth rate of non agriculture sector गैर कृषिको वृद्धि दर 5.2 देखि 12.18, 5.2 देखि 12.18। विद्युतमा पहुँच 91.4 देखि 100%। बहुआयामी गरिबी 19.7 देखि 14%। बेरोजगारीको दर 10.2 देखि 5.4। श्रम सहभागिता 37.8 देखि 60। आधारभूत खानेपानी पुगेको अवस्था 90 देखि 99। लिटरेसी रेट साक्षरता दर 79.1 देखि 99% है। Agriculture land productivity major cereal crops metric ton per hectare है। कृषि खाद्यान्न बालीको उत्पादकत्व 3.03 देखि 4.8। त्यसै गरी contribution of agriculture to total GDP कृषि क्षेत्रकोले टोटल जिडिपीमा कति प्रतिशत योगदान दिन्छ त भन्दा 36.75 देखि 30.69। Area occupied by forest वन जङ्गलले ओगटेको क्षेत्रफल 43.24 देखि 44.74। त्यसै गरी आवधिक यो जमानामा विभिन्न वस्तुको उत्पादकत्व अवस्था मकैको 2.5 देखि 4.25, धानको 3.5 देखि 5, माछाको 4.8 देखि 6। प्रदेश नम्बर 1 अन्तर्गत विभिन्न बालीको सूचाङ्क। यस प्रदेशले राष्ट्रिय खाद्यान्न उपलब्धतामा कति प्रतिशत योगदान छ? 23.11। कृषि भूमिको उत्पादकत्व कति रहेको छ? 3.03, 3.03। प्रदेशको व्यावसायिक कृषिको हिस्सा कति प्रतिशत रहेको छ? 8%। यस प्रदेशको पहाडी क्षेत्रको मुख्य नगदे बाली कुन हो? चिया। झापा इलाम चिया खेतीका लागि प्रख्यात जिल्ला हुन्। झापा इलाम चिया खेतीका लागि प्रख्यात जिल्ला हुन्। चियाको राष्ट्रिय उत्पादनमा प्रदेशको योगदान कति छ? 99.17%। नेपालमा प्रमुख कृषि उत्पादक 5 जिल्लामध्ये झापा, मोरङ, सुनसरी यस जिल्लामा पर्दछन्। झापा, मोरङ, सुनसरी यस जिल्लामा पर्दछन्। झापा, मोरङ, सुनसरी नेपालका सर्वाधिक धान फल्ने जिल्ला हुन्। त्यसैगरी धनकुटा, झापा, इलाम तरकारी उत्पादन गर्ने प्रमुख जिल्ला हुन्। धनकुटा, झापा, इलाम। प्रदेश नम्बर 1 मा कृषि तथा पशु उत्पादनको अवस्था र तिनले राष्ट्रिय स्तरमा कति प्रतिशत हिस्सा ओगटेका छन्? धान 20.76, धान 20.76, मकै 28.74, 28.74, wheat 9.56, buckwheat भनेको फापर 24.40, buckwheat 24.40, कोदो 31.03, cardamom 93.47, potato 33.93। त्यसै गरी जिन्जर अदुवा 34.72, चिया टी 99.17, मिल्क दुध 30.23, माछा 12.66, मिट मासु 19.26, अन्डा 8.85। त्यसै गरी प्रदेश 1 को क्षेत्रगत मूल्य अभिवृद्धि है, कृषि क्षेत्रको क्षेत्रगत अथवा औसत वृद्धि दर कति छ? 6.5। एग्रिकल्चर एन्ड कृषि तथा वनको 6.4, माछा पालनको 11.9, गैर कृषिको 13.6, इन्डस्ट्रीको 14.7 र सेवाको 13.2। त्यसै गरी प्रदेश नम्बर 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, यसको उद्देश्य कतिवटा छन्? तीनवटा। पहिलो नम्बर उद्देश्य to increase the production and productivity, उत्पादन र उत्पादकत्व बढाउने। दुई नम्बरमा छ निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक एवं प्रतिस्पर्धात्मक बनाउने। तीन नम्बरमा to conserve the natural resources, environment and biodiversity, प्राकृतिक स्रोत, वातावरण र बायोडाइभर्सिटीको जैविक विविधताको संरक्षण गर्ने है। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको प्रमुख कुहुने व्यवस्था छ सङ्घबाट पठाएको उपसचिव।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सङ्गठन संरचना नेपाल सरकारबाट कहिले स्वीकृत भयो? 2075 साल 3 महिना 26 गते। कृषि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको संरचना। निर्देशनालय कतिवटा छन्? 3वटा। यसलाई कृषि कार्यालय पनि भन्छ। तिनलाई कृषि विकास निर्देशनालय, पशुपन्छी विकास निर्देशनालय, सहकारी प्रशिक्षालय। कृषि विकास निर्देशनालय र पशुपन्छी विकास निर्देशनालयको स्थापना 2075 साल 6 महिना 8 गते तत्कालीन मुख्यमन्त्री शेरदा इरानबाट उद्घाटन भयो। महाशाखा कतिवटा छन्? मन्त्रालयको 6वटा। शाखा कतिवटा छन्? 19वटा। त्यसै गरी कृषि विकास निर्देशनालय अन्तर्गत कतिवटा शाखा छन्? 9वटा। कृषि विकास निर्देशनालय अन्तर्गत रहेका निकायहरू: तालिम केन्द्र 1 सुनसरीमा, कृषि ज्ञान केन्द्र 11, 3वटा जिल्लामा कृषि ज्ञान केन्द्र छैनन्। बागवानी केन्द्र 2वटा, प्रयोगशाला 4वटा, 2वटा माटो तथा मल, बाली संरक्षण र बिउ बिजन। रेशम विकास कार्यालय 1 धनकुटामा, रेशम प्रशोधन केन्द्र 1 इटहरी सुनसरीमा। जम्मा कार्यालय कति? 20वटा। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, भेटनेरी अस्पताल तथा तालिम केन्द्र 8वटा, पशु सेवा तालिम केन्द्र 1वटा, सम्पर्क कार्यालय 6वटा, जम्मा कार्यालय 15वटा। र विभिन्न बालीको योगदान, राष्ट्रिय स्तरमा विभिन्न बालीको योगदान है, अघि पनि भइसक्यो, फेरि पनि रिपिट गरिदिन्छु मैले। प्रदेश नम्बर 1 मा उत्पादित विभिन्न बालीको राष्ट्रिय स्तरमा योगदान। धानको 20.77, धान 20.77 है paddy, maize 28.74, finger millet 31.13, त्यसै गरी wheat 9.56, buckwheat 24.04, potato 33.93, cardamom 93.47, ginger 34.72, tea 99.17, milk 30.23, माछा है फिस 12.66, meat 19.26, egg 8.85। प्रदेश नम्बर 1 का विभिन्न डाटाहरू है, के कस्तो तथ्याङ्कहरू छ त? 2074 सालमा प्रदेश सरकार गठन है। जम्मा जिल्ला 14वटा, तराईमा कतिवटा छन्? 1 2 3 है, झापा, मोरङ, सुनसरी। त्यसै गरी हिमालयनमा कति छन्? 3वटा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु। र पहाडमा कतिवटा छन्? 8वटा छन् है। पाँचथर, इलाम, धनकुटा, भोजपुर, तेह्रथुम, उदयपुर, खोटाङ, ओखलढुङ्गा। क्यापिटल सिटी कहाँ हो? विराटनगर। र स्थानीय तह कतिवटा छन्? 137 है, 137। महानगरपालिका 1, उपमहानगरपालिका 2, गाउँपालिका 46 र नगरपालिका 46 र गाउँपालिका 88वटा। यसको कुल जमिन कति छ? 25,90,500 हेक्टर। खेती योग्य जग्गाको क्षेत्रफल कति छ? 8,26,646 हेक्टर, 8,26,646 हेक्टर। खेती गरिएको जग्गाको क्षेत्रफल 7,14,384 हेक्टर, 7,14,384 हेक्टर। वर्षभरि सिंचित जग्गा 2,54,566 हेक्टर, 2,54,566 हेक्टर। मौसमी सिंचित जग्गा 2,02,225 हेक्टर, 2,02,225 हेक्टर। वनजङ्गलले ओगटेको क्षेत्रफल 9,90,613 हेक्टर। त्यसै गरी खेतीयोग्य जग्गामा खेती गरिएको जग्गा कति छ भन्दाखेरि 86.46% है, 86.46%। World highest peak Mount Everest is located in this province. विश्वको सबैभन्दा ठुलो चुचुरो सगरमाथा यस प्रदेशको सोलुखुम्बु जिल्लामा पर्दछ। त्यसै गरी टोटल पपुलेसन, नेपालको जनसङ्ख्या कति प्रतिशत यस प्रदेशमा पर्दछन् भन्दा 17.1%। मेल कति छन् यस प्रदेशमा? 48% मेल छन्, फिमेल 52। तराईले कति प्रतिशत ओगटेको छ? 76%।
तराईमा 56%, हिल एन्ड हिमालयमा 44%। पपुलेसन डेन्सिटी जनघनत्व 175 people per kilometer square। जनसङ्ख्या वृद्धि दर 0.7%। Total household 9,91,750। Out of total territory of Nepal, 70.6% of land is occupied by this province। नेपालको कुल क्षेत्रफलमध्ये 17.6% चाहिँ यस प्रदेशले ओगटेको छ। त्यसै गरी out of total land of province, 27.58 is under agriculture sector है। कृषि क्षेत्रमा कति छ भन्दाखेरि 27.58, नेपालको 17.6% र एग्रिकल्चर सेक्टरमा यस प्रदेशको 27.58। खेतीयोग्य जमिन कति छ? 23%। खाद्यान्न उत्पादनमा प्रदेश नम्बर 1 आत्मनिर्भर भई अरू प्रदेशलाई समेत निर्यात गर्दछ। प्रदेश नम्बर 1 यस्तो प्रदेश हो जुन चाहिँ खाद्यान्न उत्पादनमा आत्मनिर्भर छ र यस प्रदेशले अरू जिल्ला, अरू प्रदेशमा पनि खाद्यान्न गर्दछ। Contribution of agriculture sector in total GDP of province। Agriculture सेक्टरले total GDP, प्रदेशको कुल ग्राहक उत्पादनमा कति प्रतिशत योगदान छ? 17.3%। त्यसै गरी प्रदेश नम्बर 1ले देशको कुल ग्राहक उत्पादनमा कति प्रतिशत योगदान दिएको छ? 17.3% है। Contribution of province 1 in total GDP of country 70.3%। त्यसै गरी total land occupied by forest 43%। कृषि क्षेत्रको कुल राष्ट्रिय उत्पादनमा प्रदेश नम्बर 1को योगदान 21.6% रहेको छ है। कृषि क्षेत्रको कुल राष्ट्रिय उत्पादनमा प्रदेश नम्बर 1को योगदान 21.6% छ। Out of total cultivated land, 38.6% land is under irrigation है। टोटल खेती गरेको जनसङ्ख्यामध्ये 38.6% जग्गा चाहिँ सिँचाइ सेवा पुगेको छ। ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचाङ्क कति छ? 0.504। पर क्यापिटा इन्कम कति छ? $934 है। 934, $934 छ। प्रति व्यक्ति खाद्यान्न उपलब्धता कति छ? 256.2 केजी, 256.2 केजी। र प्रदेशमा खाद्य सुरक्षित परिवार कति छ? 9.2%। प्रदेशमा खाद्य सुरक्षित परिवार कति छ? 9.2%। बहुआयामिक गरिबी कति छ? 19.7%। बहुआयामिक गरिबी कति छ? 19.7%। र खाद्य सुरक्षित जिल्ला कति छ? 9.2%। Most probable district of growing different crops है। सम्भावित विभिन्न क्रप्सहरू, बालीहरू उत्पादन गर्ने सम्भावित जिल्लाहरू: कार्डामम अलैँची, ताप्लेजुङ, इलाम, पाँचथर, सङ्खुवासभा। ताप्लेजुङ, इलाम, पाँचथर, सङ्खुवासभा। Off season vegetable Dhankuta, Ilam, Panchthar, Terhathum. सुन्तला ओरेन्ज धनकुटा, इलाम, पाँचथर। बनाना सुनसरी, मोरङ। अमला सुनसरी। सुपारी चाहिँ झापामा। त्यसै गरी प्रदेश नम्बर 1 कृषि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय जारी गरेका विभिन्न ऐन, नीति र कार्यविधिहरू। भेटनेरी नियमन निर्देशिका 2075 10 महिना 2 गते मन्त्री परिषदबाट स्वीकृत भयो है। भेटेरिनरी नियमन निर्देशिका 2075 10 महिना 2 गते। त्यसै गरी पशुपन्छी व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन कार्यान्वयन 2075 10 महिना 2 गते मन्त्री परिषदबाट स्वीकृत। बाख्रा स्रोत केन्द्र स्थापना तथा सञ्चालन कार्यविधि 2076 जारी। व्यावसायिक बङ्गुर प्रवर्धन प्रादेशिक अभियान कार्यक्रम कार्यविधि 2076 जारी। उच्च पहाडी क्षेत्र पशु विकास कार्यक्रम सञ्चालन कार्यविधि 2076 जारी। व्यावसायिक पशुपालन कार्यक्रम सञ्चालन कार्यविधि 2076 जारी। बाख्रा 72 पकेट विकास कार्यक्रम सञ्चालन कार्यविधि 2076 जारी। त्यसैगरी बाली उपचार शिविर सञ्चालन कार्यविधि 2075 10 महिना 2 गते मन्त्री परिषदबाट स्वीकृत है। बाली उपचार शिविर सञ्चालन कार्यविधि 2075 10 महिना 2 गते मन्त्री परिषदबाट स्वीकृत। जैविक तथा वानस्पतिक विषादी प्रयोग तथा विस्तार कार्यविधि 2075 10 महिना 2 गते मन्त्री परिषदबाट स्वीकृत। धेरै कुरा चाहिँ 10 महिना 2 गते भएको छ है साथीहरू, त्यो सम्झिनु होला। कृषिका पनि भेटनेरीका पशुपन्छीका पनि भेटनेरी नियम निर्देशिका 2075 10 महिना 2 गते मन्त्री परिषदबाट स्वीकृत भयो। त्यसै गरी पशुपन्छी व्यवसाय प्रवर्धन कार्यक्रम कार्यान्वयन 2075 10 महिना 2 गते मन्त्री परिषदबाट नै स्वीकृत भएको थियो। कृषिका बाली उपचार शिविर सञ्चालन कार्यविधि 2075 10 महिना 2 गते, जैविक तथा वानस्पतिक विषादी प्रयोग तथा विस्तार कार्यविधि 2075 10 महिना 2 गते नै। त्यसै गरी कृषि यान्त्रिकरण अनुदान परिचालन कार्यविधि कहिले जारी भयो? 2075 साल 10 महिना 2 गते जारी भयो। अनुदानका लागि खाद्यान्न, तरकारी, आलु र फलफुलमा अनुदान दिइन्छ। तराईमा कति कति जग्गामा खेती गर्दाखेरि अनुदान दिइन्छ भन्दा त 1.5 हेक्टर। त्यसै गरी पहाडमा कतिमा दिइन्छ भन्दा 0.5 हेक्टर। उच्च पहाडमा कतिमा दिइन्छ? 0.25 हेक्टर। त्यसै गरी कृषक पाठशाला सञ्चालन कार्यविधि कहिले जारी भयो? 2075 10 महिना 2 गते जारी। कृषि व्यवसाय राहत कार्यक्रम निर्देशिका 2076 जारी। कृषि व्यवसाय प्रवर्धन अनुदान कार्यविधि 2076 जारी। प्रदेश नम्बर 1 को सहकारी प्रदेश सहकारी ऐन कहिले गठन भयो? कहिले मन्त्री परिषदबाट स्वीकृत भयो? 2076 साल 5 महिना 30 गते, भदौ 30 गते। प्रदेश सहकारी नियमावली ऐन चाहिँ कहिले स्वीकृत भयो भन्दा 2076 5 महिना 30 गते। नियमावली 2076 11 महिना 29 गते। त्यसै गरी सहकारी संस्थाको गठन, विषयगत वा बहुउद्देश्यीय सहकारी दर्ता गर्न 30 जना नेपाली नागरिक भएमा गठन गर्न सकिन्छ। विषयगत वा बहुउद्देशीय सहकारी दर्ता गर्न 30 जना नेपाली। त्यसै गरी श्रमिक युवा लगायत श्रम र सिपमा आधारित भई व्यवसाय गर्ने सहकारीको हकमा कम्तीमा 15 जना नेपाली नागरिक भएमा गठन गर्न सकिने। एकभन्दा बढी गाउँपालिका वा नगरपालिकाभित्र काम गर्ने उद्देश्यले सहकारी दर्ता गर्ने हो भने कम्तीमा 125 जना है। विषयगत वा बहुउद्देश्यीय सहकारी दर्ता 30 जना, श्रमिक युवा लगायत श्रम र सिपमा आधारित भएमा 15 जना। हस्त साथीहरू, यस भिडियो अलि लामो पनि भएको छ र प्रदेश नम्बर 1 को मैले सम्पूर्ण जानकारी दिने प्रयास पनि गरेको छु। केही छुटेको छ साथीहरू, कृपया मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला है त साथीहरू। Connected, stay connected.